एउटा टेलिभिजनको कार्यक्रम सञ्चालक रबि लामिछाने बाहिरिँदाखेरि पुरै यो नेपालै हल्लिने त होइन भाइ। काम गर्ने नेतालाई ताली बजाउन हौ, तर काम गर्ने नेता जन्मिएकै छैनन्। विदेशमा हुने श्रीमानले आफ्नी श्रीमतीको धेरै विश्वास चाहिँ नगर्नु होला। कतिपय मैले त्यो देखेँ यहाँ, त्यस कारणले आफ्नो बी केयरफुल रहनु होला।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। विशेष हामी एउटा विषयवस्तुमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता सबिता आचार्य हुनुहुन्छ। र विशेष गरी अहिले नेपालमा हत्या हिंसाका दरहरू, आत्महत्याका दरहरू, रहस्यमय घटनाहरू अहिले एक पछि अर्को गर्दै काठमाडौँमा पनि बढिरहेको छ। यसै गरी अर्को विषय भनेको एउटा सेलिब्रेटी पत्रकारको रूपमा परिचित रबि लामिछानेको सिधा कुरा जनतासँग कार्यक्रम चाहिँ अहिले विवादमा गएको छ। जुन खालको चाहिँ टेलिभिजनले पनि त्यही कार्यक्रम बजाउने र रबि लामिछानेले पनि त्यही कार्यक्रम बजाउने हुँदा अब यसको निचोट कस्तो होला भन्ने विषयमा पनि आज हामी विशेष बहस गर्दैछौँ। र सर्वप्रथम म माताजीलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई र विशेष पत्रकार भाइ दीपलाई र यता हाम्रो प्राविधिक के भन्छ यो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
यता म विषयवस्तु यताबाट सुरु गर्छु। हत्या हिंसाका दरहरू एकपछि अर्को गर्दै वृद्धि भइरहेको छ काठमाडौँमा पनि। कस्तो भन्दाखेरि तपाईँको एकजनाले विष खुवाएर अर्कोले आत्महत्या गर्ने जस्तो घटनाहरू धेरै भइरहँदा हिजो मात्र काठमाडौँको एउटा सेन्टर पोइन्ट धुम्बाराहीमा चाहिँ एउटा युवक चाहिँ युवती लिएर, विवाहित युवक चाहिँ युवती लिएर होटलमा गएको अवस्थामा चाहिँ त्यहाँनिर युवक चाहिँ रहस्यमय मृत्यु भएको छ, युवतीलाई पक्राउ गरेको अवस्था छ।
हजुर,
त्यो घटनाको विषयमा अलिकता बताइदिनु न, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब कस्तो लाग्ने भाइ, जता हेरो त्यतै पीडै पीडा, पूर्व हेरो उस्तै छ, पश्चिम हेरो उस्तै छ, दक्षिण हेरो उस्तै छ, उत्तर हेरो उस्तै छ। तर पनि मैले सुरुमा वादमै यो सालको सुरुमै मैले पश्चिम र दक्षिण भने पूर्ण रूपमा डरलाग्दा डरलाग्दा घटना हुनेछन् भनेको थिएँ। नभन्दै यो पश्चिम भयो, म पूर्वको भएको हुनाले है, मैले त अब म जहाँ जन्मेँ त्यहाँबाट हेर्नुपर्छ। ठ्याक्क त्यस्तै हुन पुग्यो। अझ हेर्ने हो भने दिन दिहाडै घटना घटेका घटै छन्, बढेका बढै छन् बाबु, यही कुरो बोलेको थिएँ। अब यो विषयमा खासै धेरै इन्ट्रेस्ट र चासो त होइन मलाई, को को मर्छन् त्यो खेतालो पनि त होइन म, कसले कसलाई मार्छ त्यो मेरो कुनै ऊ होइन। मलाई के हेराएको भए ल मेरो भक्त ल है यस्तो भएछ अनि भनिदिनु भएको थिएन भन्दा पनि अँ है यस्तो थियो भनेको कुरा आउँछ। अब घरै पछि त 3 करोडको घर मनमा, 1 करोडको मनमा त छो छैन, थाहा भएन। तर घरैमा त म त्यो उहीँ बस्नै गएर चाहिँ सल्लाह सुझावै दिइरहन त भ्याउँदिनँ नि भाइ। मैले अस्ति भनेँ नि तपाईँलाई, अस्ति सिलौटाले लोहोराले चाहिँ उ गरेर श्रीमानलाई मारेको भन्ने खालका केससँगै मैले बोलेको थिएँ नि। अरू अरू घटनामा पनि म बोलिरहेको छु। म सामाजिक एउटा कार्य गर्ने भएको हुनाले र यहाँ आउनेहरूलाई पनि हेर्दा सम्झाउने, डिप्रेसन भएकालाई यसो गर, बिग्रेकालाई यो गर यो नगर, मैले त सल्लाह सुझाव दिने हो, किनकि हामीसँग पनि रिलेटेड त यो कुरा पर्न जान्छ। हामीले सल्लाह सुझाव दिन्छौँ, मर्नबाट बचाउनु पर्यो, किन मर्दैछ कारण के हो, उसको परिवार ल्याएर बुझाउने सल्लाह दिने गरेको छु। र मैले यो भन्नु मन नलाग्दा नलाग्दै भन्नुपर्ने बाध्यता भयो। समाजको यसरी यो भावविह्वल तरिकाले दिन दिहाडै घटना घट्छ भने म पनि नबोली बस्न चाहिँ सक्दिनँ, किनभने सामाजिक अभियन्ता भएको नाताले गर्दा मैले बोल्नुपर्ने अवश्य नै हुन्छ होइन। तपाईँले सोधिहाल्नुभयो, धुम्बाराही काठमाडौँको व्यस्त सिटी, व्यस्त सहर, यो पूर्ण रूपमा बलियो राजधानी, यसैमा सुरक्षाको तपाईँहरूले हेर्ने हो भने पनि सुरक्षा आर्मी, सेना, सैनिक, नेपाल प्रहरी, नेपाल सशस्त्र, यो सबै भएको यो ठाउँमा, यो राष्ट्रमा हेर्नुहोस् त, हेर्ने हो भने पशुपतिनाथ यो भगवानै भगवान उत्पत्ति भएको यो देश, यो ठाउँ, यो केन्द्रमा यो यस्तो स्थितिको घटना, कहिले छुरा प्रहार, कहिले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई टुक्रा टुक्रा पार्ने, कहिले चाहिँ हजुरको सुन्नुहोस् है, कहिले आफ्नै श्रीमानलाई, यस्तै घटना देख्दैछु म, देखिरहेको छु। कहिले काकीलाई भतिजले, कहिले के कहिले के। त्यस कारणले गर्दा भाइ सम्झिएर सकिँदैन र यो कुरा सम्झिएर मलाई त्यो ओकल्नु बेकार छ।
किनभने कुनै नागरिक मर्दैछन्, मारिँदैछन्, मरेका त हुन्, आफ्नो बुद्धिले मरेका छन्, कतिपय आफू कुबुद्धितिर लागेर पनि मरेका छन्। भनिसकेपछि हामीले बिचरा भन्छौँ नि, हामी मरिसकेपछि हामीलाई माया प्रेम लाग्छ जसको पनि, कोही चिनेकै छैन, देखेकै छैन, त्यसको खुब याद आउँछ, ऊ किन सुसाइड गर्यो, म पनि फोटो हेर्छु, कोही कोही के विदेशमा मरेको किन होला, कठैभरि मलाई सोधेको भए त म केही सल्लाह त दिन्थेँ होला, हो यस्तो खालका मनमा कुराहरू आउँछन्। अब यो कुरामा पनि नआएको होइन। धुमा राईको हेरेँ मैले, गोर्खा लाइफमै देखेँ क्यार यस्तो यस्तो घटना भनेपछि मेरो इन्टरभ्यू कता हेर्दै थिएँ त्यो आयो, मैले त्यहाँ महसुस गरेँ, एकछिन मनन गरेँ। त्यहाँ रुँदै कराउँदै गरेका ती आमाहरूले त्यो शब्दमा उहाँहरूले व्यक्त गरेका ती अपशब्दहरू थिए, सुनि नसक्नु नै थिए। उहाँले जसलाई गाली गर्दै हुनुहुन्थ्यो, त्यो केटी लेडिजलाई गाली गर्दै हुनुहुन्थ्यो, आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो नाति, आफ्नो ज्वाइँ बितेपछि गाली नगर्ने कुरै भएन। तर पनि हाम्रो शास्त्र अनुसार, वैदिक सनातन धर्म अनुसार कसैले कसैलाई खासै गाली गलौज नगर, गाली गर्नु पनि ठुलै महापाप हो भनिन्छ, भन्छौँ पनि हामीहरू। तर कहिलेकाहीँ आफ्नो दिमागले, मनस्थितिले, आफ्नो परिस्थितिले, आफ्नो घर समुदायमा के सिकेको छ त्यो कुरा नै बाहिर प्रसारण गर्ने पनि हो। र समाजमा देख्दाखेरि मिडिया छन् अहिले छ्यापछ्याप्ती, के बोल्दा कसो हुन्छ भन्ने पनि मान्छेलाई थाहा छैन, लभ गर्दा के हुन्छ के हुन्छ भोलि त्यो भन्ने नि बुझेका छैनन् अझै पनि। घरमा श्रीमती छ, वनमा नि श्रीमती बनाउनेको घटना धेरैको भएको छ, हुनेवाला छ, हुन्छ, बढ्छ, बढ्दै जान्छ। अस्ति भने हो मैले तपाईँलाई।
यो किन यस्तो भयो अहिले यो समाज, नेपाली समाज?
अब हेर्नु है, अब यो कुरा भनेको बाबु संस्कारको कमजोरी, सिस्टम भएन, जसले जे गर्दा पनि हुने, घरमा श्रीमती सोझी अथवा घरमा श्रीमान सोझो, उसको बाल मतलब दिएको छैन, अर्काको श्रीमानसँग चाहिँ नराम्रो अवैध सम्बन्ध राख्ने अनि जे मन लाग्छ त्यही गर्ने। अर्को कुरा उसको केटो धनी छ भने पैसा लुट्ने, केटी धनी छ भने उसको लुट्ने, अरू केही होइन होला। शारीरिक रिलेसनका कुरामा मजा लिने, मस्ती गर्ने त म भन्दिनँ, त्यसमा आफ्नै श्रीमती घरमा छ, आफ्नै श्रीमान छ, तर यो कुरा सम्पत्तिको मोज मस्तीका कारणले पनि यिनीहरूले यसरी घटना गराइरहेका छन्। सिधासिधी म क्लियर भाषा बोल्छु कि नेपाली पढे हो मैले, संस्कृत पढेको होइन, म सार्वजनिक स्कुल सरकारी स्कुलै पढेको हो र तपाईँहरूले जे पढ्नुभयो मैले पनि त्यही पढेँ र तपाईँहरूले अलि धेरै पढ्नुभयो होला, मैले खासमा धेरै पढ्न सकिनँ, तर पनि कारणवश आफ्नो काम कार्य व्यस्तताको कारणले हो। तर मैले देख्दाखेरि अहिले संस्कारको कमी भयो, सिस्टमको कमी भयो, घरमा आफ्नो श्रीमान के गर्दैछ, कता हिँड्दैछ भन्ने पनि बुझ्न पर्यो। अर्को कुरा हाम्रा यी फोनहरू विकृतिका रूपमा भए, यो फोन टेलिफोनहरू धेरै भए भाइ, यो जसको बाँदरको हातमा पनि चाहिँ मोबाइल भइसकेको अवस्था छ। अर्को कुरा चाहिँ भाइ जन्मिँदैमा बच्चालाई मोबाइल भएन भने गरेर रुन थाल्छ त्यो बच्चो, त्यो बच्ची, अनि उसको आँखा बिग्रिन्छ, मन बिग्रिन्छ, मनस्थिति बिग्रियो, उसले नकारात्मक भिडियोहरू हेर्न सक्छ। हामी आफै युट्युब हेरिरहेका हुन्छौँ नि, कस्तो कस्तो कुराहरू आइरहेको हुन्छ, देखिन्छ के त्यहाँ नि, कसले के हाल्छ, कहिले कुन चाहिँ युट्युबले त्यसलाई सब्सक्राइब गरेका हुन्छौँ नि हामीले। अब राम्रै युट्युब भन्छ पत्रकारहरू, अर्कै ए मन पऱ्यो केटा केटा बिहे गरे, केटी केटी बिहे गरे, कसले खै के गर्यो हो, यस्ता खालका पनि सोध्ने गर्छन्। खालि गोर्खा लाइफ मात्रै गतिलो छ भनेर यसको कुरो मात्रै गर्न खोजे होइन, गोर्खा लाइफको अरू अरू विभिन्न मिडियाहरूले पनि विकृतिको रूपमा लिएका छन्, गरेका छन्, त्यस्ता भिडियोहरू राख्छन्।
युट्युबलाई छानबिन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु, छानबिन त्यो पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ भाइ युट्युबै बन्द गर्नुपर्छ भन्नु खोजेको होइन मैले, किनकि युट्युबै बन्द गर्यो भने त राम्रा राम्रा गीत सङ्गीत गीत गाउने कलाकारहरूका त्यो खाने एउटा भाँडो नै छ नि त होइन, कलाकारको त के हो त, त्यही युट्युबबाटै आउँछ, तपाईँको पनि त्यही नै हो। अब मेरो होइन, मलाई तलब आउँदैन नि त, मैले त हजुरले बोलिदिनुहोस् न माताजी, तपाईँलाई धेरै फ्यानले खोज्छन्, आजै दिनमा 11वटा फोन आयो, सबिता मातालाई पनि केही सोधौँ भनेर भन्नुभयो र मैले आज बोल्थेँ।
माताजी, एउटा कुरा चाहिँ तपाईँलाई जानकारी गराउँ, न्युज पोर्टलबाट पनि आउँछ है हाम्रो सबै जानकारी,
मैले अब म न्युज पोर्टल गोर्खा लाइभबाट, न्युज पोर्टलबाट आउँछ, त्यो मैले थाहा छ, त्यहाँबाट पनि आउँछ।
गोर्खालाइभ.com बाट पनि आउने गर्छ, हाम्रो केही कार्यक्रम पनि छन्, टेलिभिजन कार्यक्रम, त्यहाँबाट पनि आउने गर्छन्।
यो छन् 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 तपाईँका एकदम राम्रो, तपाईँले राम्रो राम्रो इन्टरभ्यू लिनुभएको छ र मैले तपाईँलाई पनि विश्वास गरेर दिने गर्छु। म अरूलाई मैले सकेँ, बाई बाई भनिसकेँ। र अर्को कुरा म भन्दैछु, विकृति त्यहाँबाट पनि भयो। अब यिनीहरूको युट्युबलाई मोबाइलले बिग्रियो भने तपाईँ किन बिग्रिनु भएन, म किन बिग्रिनँ, यो भाइ किन बिग्रिएन? हामीले पनि त सदा सादा विचारले हामी स्वतन्त्र तरिकाले हामी पनि युट्युब चलाउँछौँ, हाम्रा पनि फ्यान फलोअरहरू धेरै छन्, हामीलाई पनि त फेक म्यासेजहरू धेरै आउँछन्। ल हेर्नु त भाइ, उजुरी गर्नुपर्ने अवस्था आउँछ। तन मनबाट उसले आफ्नो पवित्र आत्माले कर्म गर्दैन भने ऊ बिग्रेको छ, मरेको छ, सडेको छ। तर अब यो हिजोको केसमा चाहिँ कसैका छोरा गुमाए, कसैका श्रीमान, कसैका बाउ गुमाए, कसैका नाति पनाति, कसैका ज्वाइँ सम्धि अथवा के के गुमाए, त्यो गुमाइसके होइन, अङ्कल गुमाए, दाई गुमाए भनिसकेपछि त्यो भाइ अथवा भाइ नै भनौँ, मेरो उमेरभन्दा सानै रहेछन्, उनले आफ्नो घरमा श्रीमती छिन् भन्नुभयो तपाईँले, मलाई त्यति डिटेल्स छैन, मैले त्यता हेरिनँ पनि, अलिकति भिडियो हेर्दा रोइ कराई अपशब्द देखियो।
त्यहाँ देख्नु भएन उहाँको श्रीमती,
अब होइन, अब श्रीमती हो भनेर नि याद भएन, अहिले तपाईँले भन्नुभयो मलाई अलिकति फ्यार्र हेरेँ, त्यो नकारात्मक त्यो कुराहरू दिए चाहिँ उहाँहरू रोइ कराई गर्नुभयो, त्यो हेर्न सकिँदैन पनि नि भाइ, गाह्रो छ नि मलाई, त्यो मात्रै हेरेर बस्ने काम छैन मेरो। र मैले भन्दै थिएँ यो भनेको संस्कारको कमी कमजोरी भयो। एउटा मोबाइल विकृति युट्युबको यो भाँड भैलो मचिएको अवस्थामा छ, जसले पनि युट्युब खोलेको छ, बाँदरले पनि भोलि युट्युब खोल्न थाल्छ भाइ। यो स्थितिले गर्दा त्यहाँ विकृति बढ्यो र बच्चाहरूलाई मोबाइल दिनबाट बचाउनु पर्यो। बच्चाहरूका आँखा बिग्रेका छन्, मन बिग्रेका छन्, पढेर कम्पिटिसन ल्याउने बच्चा फर्स्ट डिभिजन हुने बच्चाहरू आज थर्ड भन्दा चौथो भन्दा अझै पर पुगेका छन्। कोही पढ्नै नजान्ने भइसकेका छन् बच्चाहरू, पढ्न नजाने स्कुल मान्दै नमान्ने त्यो स्थिति छ। कोही मोबाइल बिना खानै खाँदैनन्। अब यो कुरासँग यो इन्टरनेटको कुरा जोड्दै गर्दाखेरि त्यो जोड्न पुगेँ म। अर्को संस्कारको कमी त भइहाल्यो र अर्को कुरा के छ भने कोही कसैबाट मर्न बाध्य हो भने मर्नु किन, घरमा श्रीमती छ, आमा बाउ छन्, परिवार छ, मर्नुपर्ने कुरा परिवारलाई नै व्यक्त गर्ने हो, मर्नै पर्ने के गरेको थियो होला ती भाइले। अब र होटललाई दोस्ने चलन छ, ऊ त बिजनेस बिचरा, उसको त बिजनेस हो, को को आउँछ के आउँछ, राम श्याम सीता हरिगोविन्द सबिता माता को जान्छ त उसलाई टाउको दुखाइ के, उसको त बिजनेस हो नि होइन भाइ, उसलाई दोस्ने काम छैन है। होटल गर्ने व्यवसाय गर्ने आफ्नो तरिकाले, झन् उनीहरूको त ठप्प भएर अहिले त्यो होटल कति गाह्रो भएको होला उहाँहरूलाई, अनि त्यही माथि झन् यो मान्छे मरिदिँदा कति गाह्रो भयो होला त्यो मान्छेलाई, अहिले दाँतमा ढुङ्गा लागेको होला पक्कै पनि। र अब अर्को कुरो गर्ने हो भने त्यो केटीको कुरो गर्नुभयो, केटी के अनम्यारिड हो त्यो अर्की केटी, त्यस्तै अब के कसो हो हामीलाई त आइदिएन, त्यस्ता फोहोरी मान्छेको हामीलाई कुरा गर्नु पनि छैन यहाँ।
त्यस्तै कुरा चाहिँ आयो होइन।
र त्यो केटीले त्यो केटा उसको स्वास्नी छ बच्चा छ भन्ने थापाई थापाई एकभन्दा सबभन्दा ठुलो कुरो मोस्ट इम्पोर्टेन्ट लेडिजको खराबी छ है यहाँ। यहाँ महिला बिग्रेपछि सबै संसार बिग्रिन्छ। महिला घरको लक्ष्मी हो भाइ, घरमा सुरुमा छोरी जन्मियो भने लक्ष्मी प्राप्ति भयो मेरो त भन्छन्, फेसबुकमा राखेका छन्, त्यसै पनि अर्कै छोरीको बिहे गर्दा रोइ कराई हुन्छ। घरमा भगवान्कै रूपमा ल्याइन्छ, एउटा महिला छैन भने त्यो घर एउटा के भन्नु होइन, उराँट लाग्दो हुन्छ। महिला दिदी बहिनी, यहाँ अहिले मेरै बहिनी बिरामी भयो, मै बिरामी, यो घर उराँट लाग्दो हुन्छ, यहाँ हामी दुईजना छौँ होइन। अहिले भन्ने हो भने ऊ त पल्लो घरमै हेर्ने हो भने ऊ अघि पूजा पाठ सबै, किनभने महिला छैन भने त्यो घरमा पुरुषको कुनै ऊ छैन। महिला मोस्ट इम्पोर्टेन्ट हो र त्यही महिलाले घर बनाउँछ, त्यही महिलाले घर बिगार्छ। भनिसकेपछि महिलालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। तपाईँ महिलाको बिचरा भन्ने होइन, कसैले पनि नभन्नु, त्यो महिलाले त्यसो घरमा बुझ्नु पर्थ्यो पर्दैन थियो। ल लभै हो भने त्यसको ट्रेजेडी नै परेको हो भने त्यसो घरमा को को छ बुझिँदैन। भनिसकेपछि केटी होटलमा कुनै केटासँग त्यसरी जान्छ अर्काको बुढोसँग, त्यसलाई दिन दिहाडै हेर्नुहोस् मान्छेको मृत्यु भएको छ, त्यो महिलालाई ठाउँको ठाउँ मेरो पनि त्यही हो। ती आमा रोएको देखेँ मैले हिजो, ती सासू रोएको देखेँ, त्यो बहिनी रोएको देखेँ, त्यो विधवा हुनु पर्यो, त्यो बहिनी आफ्नो श्रीमान त्यसै कसैको कारणबाट मर्न बाध्य भयो। तर मर्न लागेकाहरू मर्न खोज्दै हुनुहुन्छ भने कसैको माया प्रेम जालमा मर्नु पर्दैन बाबै, किन त्यसरी ज्यान फालेको, बल्ल बल्ल आएको ज्यान। अब यो भनाइ छ शास्त्रमा नि भाइ, के रहेछ भने पहिला पूर्व जन्ममा पनि त्यसरी नै मरेको छ भने यो जुनीमा पनि कर्मको आधारमा मान्छेको मृत्यु अवश्य हुन्छ भनेको छ। जस्तो कर्म गर्यो त्यही। अब हेर्नु यहाँ देखिन्छ नि, हामी कमिला हिँड्दै गर्दा कसैले क्याचक्क पार्छ, हामीलाई गर्न मन लाग्दैन हो, त्यही अनुसार उसको यो सबै जुनी नै अब उसको मरण त्यसरी नै हुने भयो। त्यो अघि मात्रै एउटा सुसाइड गरेको केस मैले यहाँ अर्कै कुरा हाम्रो नजिकैको कुरो गरियो पनि, त्यहाँ दुई चारजना उहाँको आफन्त आउनुभएछ र कुरो गरेँ पनि, त्यो शास्त्रमा पनि छ। अर्को कुरा अब यहाँ के छ भन्दाखेरि पुरुषलाई पनि दोस्ने कुरो, केटा त त्यसै केटै हुन्, छोरै मान्छे त छोरा मान्छे नै हुन्, केटी मान्छे ज्ञानी हुनु पर्यो परेन, सत्वगुणी हुन जान्नु पर्यो। केटीले वाइन खाएको मैले देखेकै थिएन, अति चाँडै देखेँ यही काठमाडौँमा, चुरोट खाएको मैले देखेकै थिएन भाइ, 8 वर्षदेखि देख्दैछु, 10-8 वर्षदेखि। अब एकभन्दा बढी बिहे गरेको बिचरा है त्यस्तो भनिन्थ्यो गाउँमा, कसैको सुनिन्थ्यो, त्यो कता कता जिल्लामा एउटा दुइटाले विवाह गर्थे, त्यो पनि सोधी खोजी सबै त्यही रुल्स अनुसार। 10वटादेखि 12वटा विवाह गर्ने महिला त भेटियो यहाँ नि। म महिला हो तर मैले महिलाको विरोध गरे होइन, महिला सुध्रिनुपर्छ, जबसम्म महिला ठिक हुँदैनन् तबसम्म यो घर बन्दैन। घर जब रहन्छ इमान्दार नारी एउटा पुरुषलाई माया गरोस्, आफ्नो श्रीमान पति भक्त होस्, त्यो पो महिला हो त। अर्काको लोग्नेसँग हिँड्छ भने त्यसलाई कारबाही हुनुपर्छ भन्दैन भाइ, उसले मर्न बाध्य बनाएको हो भने त्यसलाई पनि जन्म कैदको फाँसीको सजाय हुनुपर्छ। मैले अरू केही बोल्दिनँ म। यस्ता महिलाहरूले गर्दा दुनियाँका घर बिग्रेका छन् सबै। अहिले त यहाँ केसै महिलाबाट पो भइरहेछ त हौ भाइ, यो साल त के उग्र भयो हौ, रुकुमको महिलाबाटै भयो, हेर्नु चितवनको काण्ड त्यस्तै भयो महिलाबाटै।
चितवन
अब यहाँ ऊ त्यहाँ गङ्गाबुको त्यही भयो, ऊ त्यहाँ यहाँनिर त्यही भयो।
ल हेर्नु त भाइ, जताततै महिलै, यो त के चाहिँ महिलाको मात्रै छ त। अब महिला गतिला रहेछन् भन्नुहुन्छ त तपाईँ? कोही महिला भगवान जस्ता पनि छन्, कोही महिला अपराधी र पापिनी दुष्ट पनि छन्। त्यस कारणले गर्दा यस्ता दुष्ट अपराधी पापिष्टहरू अरू कसैको मृत्यु गराउन बाध्य बनाउनेहरूलाई ठाउँको ठाउँ छोड्नु हुँदैन, म यही भन्न चाहन्छु। र अब तपाईँहरू त अनम्यारिड कन्या नै हुनुहुन्छ, कन्याकुमार, त्यही अनुसार हेराएर देखाएर गरौँ। बिहे दुईटा हुन्छ भने जस्तो त्यही अनुसार केटी गर्नु पर्यो, त्यही अनुसारको केटो विवाह गर्नु पर्यो। र आफ्नो श्रीमान छोडेर पनि अर्काका श्रीमानसँग टाँसिँदै यहाँ मेरैमा आउँछन् हौ मान्छेहरू। पुलिस चौकी पुऱ्याउँ भने अब मेरो होइन नियम, के हो तिमीहरूले गलत काम गरेछौ भन्नु पठायो, त्यही त होला लाज मर्दो लज्जास्पद कुरा हेर्नुपर्ने अवस्था भएको छ, भइरहन्छ, यो अप्ठ्यारो कुरा छ। अब मैले अरू केही भन्नेवाला छैन। यो केस हुनबाट त्यो महिलालाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो, गर्दै हुनुहुन्छ होला त्यो पुलिस प्रशासनले।
प्रहरीले समातिसकेको छ र त्यो अब त्यसलाई छोडेर चाहिँ अब हामी यतापट्टि प्रवेश गरौँ।
हजुर।
धेरैजसो माताजीलाई चाहिँ हामीले राजनीतिक प्रश्नहरू पनि गर्ने गर्थ्यौँ, कतै चाहिँ राजनीतिक विश्लेषकको जस्तो प्रश्न पनि गर्नुभयो भन्ने खालको कुराहरू पनि आम दर्शकले गर्नुभएको थियो। कतिपय अवस्थामा त्यो प्रश्नहरू पनि त्यसरी गएको होला। राजनीतिक विषयमा कुराकानी धेरै व्यक्तिहरूसँग गरिरहँदा त्यस्तो प्रश्न पनि मबाट पनि गएको हुनसक्छ होइन। तपाईँले प्राय भविष्यवाणी गर्ने हुँदा चाहिँ अब हामीले राजनीतिक व्यक्तिहरूलाई पनि सोधिरहने हुँदा चाहिँ त्यस्तो प्रश्न पनि गएको हुनसक्छ होइन। त्योमा चाहिँ हामी क्षमा चाहन्छौँ। र विशेष गरी अहिले अर्को विषय भनेको सेलिब्रेटी पत्रकारको रूपमा परिचित रबि लामिछानेको कार्यक्रम अहिले अन्तत 2-4 दिन भएको छ, उहाँले टेलिभिजनबाट पनि छोड्नु भएको छ र कार्यक्रम पनि उहाँको चाहिँ उहाँबाट चाहिँ बन्द भएको छ।
हजुर।
तर कार्यक्रम भने निरन्तर रूपमा त्यही टेलिभिजनबाट चाहिँ अहिले अर्को प्रस्तुताबाट बजिरहेको छ। अब यो चाहिँ नेकपाको चाहिँ फुट जस्तै चाहिँ दुईटा समूह, अब न्युज 24मा पनि दुईटा समूह वा सिधा कुरा जनतासँग पनि दुईटा समूह चाहिँ देखा पर्यो जस्तो नेकपामा देखा परेको थियो भन्ने खालको कुराहरू आइरहेका छन्। अब यो मुद्दा चाहिँ सामान्य रूपमा होइन, यो अदालतसम्म नै पुगेर पुग्छ भन्ने खालको कुरा आइरहेका छन्। कस्तो महसुस गर्नुभयो?
मैले यो सम्बन्धी त मलाई त्यति आइडिया भएन। म अब रबि लामिछानेको कार्यक्रम हुँदा पहिला हेरिन्थ्यो, खासै टेलिभिजन हेर्ने कुरो त छैन। तर मलाई एउटा कुरामा त हाम्रो सम्झना भुजेल उहाँले कार्यक्रम चलाएको अलिकति हेरेँ, कता कता कसले ट्याग गरेर रहेछ मलाई।
उहाँले चलाउनु भएको हेर्नुभयो?
एउटा लेडिज मान्छेलाई त गाली गरेको अपशब्द भनेको मैले सहन सकिनँ।
उहाँले लाइक भन्दा डिसलाइक चाहिँ बढी पाउनु भएको छ नि त्यो कार्यक्रममा चाहिँ।
र होइन त डिसलाइक भेडा बाख्रा त हो नि भाइ, हाम्रा पनि त लाइक भन्दा डिसलाइक बढी हुँदैन। अनि एउटा भगवान्लाई चाहिँ भगवान् पुज्ने, अरू चाहिँ मान्छे हुँदैन। अहिले तपाईँको गोर्खा लाइभ चाहिँ के केही होइन न्युज 24 को लागि, त्यो होइन नि भाइ। अब को गतिलो को नगतिलो त समय परिस्थितिले जनाउँछ नि। अब भन्नुभयो सिधा कुरा जनतासँग, त्यो त न्युज 24 को पहिल्यैदेखि त्यो त उसकै शाखा हो, उसकै सन्तान त हो नि। रबि लामिछानेले पहिले अमेरिकाबाट बोकेर त ल्याउनु भएको होइन नि त, फेरि त्यो त होइन।
तर त्यो कार्यक्रमको प्रड्युसरहरू अरू हुनुहुन्छ नि त, त्यो कारणले पनि
उहाँले चलाउने कार्य पक्नु न, उहाँले चलाएको कार्यक्रम हो, उहाँ जानुभयो ल है मसँगै कार्यक्रम सबै गयो, न्युज 24 पनि भयो है भन्नु त भएको छैन नि त। म टेलिभिजनमै हुन्छु, म बाहिर भन्नुभएको छ। उहाँले ग्यालेक्सी टिभी कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, अस्ति ठ्याक्क भनेको थियो।
उहाँले टिभी त कुरा भयो, उहाँले अब सिधा कुरा जनतासँगको एउटा कार्यक्रममा चाहिँ उहाँले फोन नम्बर सहित अब हामी चाहिँ अर्को टिभीमा आउँछौँ भन्दाखेरि सूर्य चिन्ह चाहिँ कसले पाउने भने जस्तो भयो नि त त्यहाँनिर पनि।
र अर्को कुरा उहाँ आउनुहुन्छ, आउँदै हुनु पख्नु न, सिधा कुरा उहाँले अर्कै कार्यक्रमको गर्नुभएको छ, ठिक छ, त्यो आफ्ना आफ्ना टेलिभिजनका कार्यक्रम आफ्ना आफ्ना हुन्छन्।
सिधा कुरा जनतासँग नै गर्ने भन्नुभएको छ उहाँले पनि।
अब अर्को कुरा सिधा कुरा जनतासँग चाहिँ तपाईँको रबि लामिछानेकै चुज गरेकै होला, तर त्यहाँ बसेको समितिले गर्यो होला, हामी जान्दैनौँ त्यस विषयमा।
अब यो पनि एउटा मुद्दाको विषय बनाएको छ नि,
अब यो एउटा भित्री के हो चलखेल म जान्दिनँ त्यसमा, तर म एउटा महिलालाई सपोर्ट गर्ने भएको हुनाले सम्झना भुजेलले त्यो कार्यक्रम चलाएको, दमदार आवाजमा कार्यक्रम चलाएको देख्दा सम्झना भुजेल चाहिँ रबि लामिछाने नै हुनुपर्ने भन्ने चाहिँ छैन भाइ। त्यसमा उहाँले कार्यक्रम जिरो नहोस् न, यो कार्यक्रमै हरायो, सुनसान नहोस् भनेर। अब डिसलाइकको कुरा त बाबु यो त अहिले भर्खर यहाँ जे पनि हुन्छ हुँदैन भन्नु त, डिसलाइक लाइक अब भोलि कपिराइटको त्यो विषयमा त्यो सामान्य हो।
कपिराइटको कुरा पनि आउला होइन,
यहाँ कत्रो कत्रो झगडा विवाद छ। एउटा टेलिभिजनको कार्यक्रम सञ्चालक रबि लामिछाने बाहिरिँदाखेरि पुरै यो नेपालै हल्लिने त होइन भाइ। यसमा मैले सिधा है, म चाहिँ सिधा कुरा अझै पनि मेरो सिधा कुरा त सिधा आवाज सिधा कुरा त अरू अरूको होइन, उहाँ तपाईँले पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ।
तर उहाँले त जनताहरूको चाहिँ धेरै कुराहरूमा चाहिँ उहाँले एउटा
ऊ अरू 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 पक्नु न, अरू दिदीबहिनी दाजुभाइले पनि सामाजिक काम गरेका छन्।
चासो अलिकता धेरै राम्रो काम पनि गर्नु भएको छ नि।
तपाईँसँग हिँड्ने ऊ पुण्य गौतमले पनि राम्रो काम गर्दै पैसा सहयोग गर्दै हिँड्नु भएको छ, आफूले सके पनि कहिले र अरूको पनि सहयोग गर्दै हिँडेका छन्। पुण्य गौतम पनि खाइ नखाइकन छन्। म पनि गरिराखेको छु आफ्नो काम। रबि लामिछानेले गर्नुभयो, रबि लामिछानेले मात्रै होइन, रबि लामिछाने बोलिदिनु भयो भाइ, आउँदैन त्यो भिन्दै।
दुईटा टेलिभिजनबाट सिधा कुरा जनतासँग आउला त त्यसो भए दुवै टेलिभिजनबाट।
रबि लामिछाने पनि त लाटो मान्छे होइन नि, अमेरिका बसेर दुनियाँ हल्लाएर बसेको मान्छे हो। अर्को कुरा चाहिँ दुनियाँ चिनेर करोडौँ उहाँका मान्छे छन्।
तर उहाँले जुन विज्ञापन गर्नुभएको छ टेलिफोन नम्बरसहित,
अब मैले भन्नु खोजेको भाइ फोन नम्बर सहित छ। अब यो विषयमा त त्यो न्युज 24 भिन्दै भयो, ग्यालेक्सी भिन्दै भयो, रबि लामिछानेको चलेकै छैन, हुँदैछ। अब उहाँलाई संसार 4 करोड 3 करोडले उहाँलाई मान्छन्, अझ विदेशीले पनि उहाँलाई रेस्पेक्ट गर्छन् रबि लामिछानेलाई। तपाईँ हामी भने सामान्य यसो 1-2 लाख 1-2 हजारले मान्लान् हामीलाई, त हामी सामान्य मान्छे भयौँ। तर हामीले चाहिँ को ठुलो को सानो के ठुलो भन्ने होइन, हामी सबै समान देखाउँ न भाइ। बत्तीको ऊ मुनि अँधेरो भने जस्तो कुरो नगरौँ न। रबि लामिछाने पनि उस्तै हो, मलाई दीप गुरुङ पनि उस्तै हो, अर्को अर्को पनि उस्तै हो, पुण्य गौतम पनि उस्तै हो। म चाहिँ यहाँ नि भाइ मेरो बानी कस्तो छ भने नि फेरि अब रबि लामिछानेलाई नै म पछि नै लगेर पुछारै बन्न चाहन्छु भन्ने खोजे होइन। मैले सम्झनालाई पनि हेर्छु। सम्झना चाहिँ एउटा लेडिज हो, एउटा महिलालाई गाली गर्ने त्यो अपशब्द भन्ने त्यो अधिकार छैन भाइ कसैको पनि।
ठिक छ, उहाँ त एउटा स्टाफ हुनुहुन्छ, उहाँ त एउटा स्टाफ हुनुहुन्छ, त्यहाँ त टेलिभिजनसँगको नै विवाद छ नि।
त्यही त उनीहरूको विवाद चल्छ, विवाद आउँछ भाइ, विवाद आउँछ।
उहाँले त एउटा, उहाँ त स्टाफको रूपमा काम गर्नुभएको हो नि।
त्यहाँ कसरी के गरेका थिए, अब कतिपय कार्यक्रममा भन्छन्, ऊ धादिङबाट एकजनाले मलाई अस्ति एउटा मेसेज पठाउनु भएको थियो यही कार्यक्रमकै विषयमा, पैसा लिएर कार्यक्रम गरेको खै हाम्रो क्लियर भएन भनिरहेको थिए। यस्ता विवादहरू दुनियाँका आउँछन्, तपाईँकै आउँछ, मेरै आउँछ, यो सामान्य ल्याउँ न। तर रबि लामिछानेकै पछि लागेर हामीले चाहिँ खेदो गर्नुपर्छ भन्ने पनि होइन। अर्को कुरा न्युज 24 को सम्बन्ध भनेको रबि लामिछानेसँगको भित्री कुरा उनीहरूको हो। हामी बाहिर चर्चा कमाएर हामी किन हाइलाइट, खोइ रबि लामिछानेले स्ट्याटस केही पनि लेखेका छैनन् होला त्यो बारेमा, हामीले वृहतै गर्नुपर्ने त। अब मेन मान्छे बोलेको छैन, हामी किन बोल्ने?
मेन मान्छे त अब कसरी जाने भनेर जुट्दै होला त्यहाँनिर।
होइन, जुट्दैछन्, जुट्दै होइन भाइ, यस्ता विवाद यो नि विवाद मैले अस्ति वैशाख 1 गते लेखेको थिएँ।
विवाद त देखियो नि, चर्किसक्यो नि विवाद त त्यहाँनिर।
मिडियामा पनि विवादित कार्यक्रमहरू आउँछन्, मिडियाबाजीमा पनि तछाड मछाड हुँदै त्यहाँ तलमाथि मुद्दा मामला हुन्छ। मिडियामै अहिले खोजेर हेर्नुहोस् त, मैले यहाँ मै छु, तपाईँ खोलिहाल्नु मेरो प्रोफाइल, अनि त्यहाँ मैले लेखेको थिएँ त्यही हुनु थियो भयो।
हामीले हेरेका छौँ त्यो।
अब अहिले रबि लामिछानेसँगै जानुपर्छ भन्ने त होइन नि भाइ। रबि लामिछाने भोलि क्यानाडा जानु होला, भोलि यो फुलमाला संसारले रबि लामिछानेलाई लाउँछ भनेर हिँडेको थिएँ म, लायो, लाउँछ, अझै लाउँछन्, राम्रो छ। अब सधैँ फुलै फुल त हुँदैन नि भाइ, सधैँ सुनै सुन पनि हुँदैन नि। एकपल्ट रबि लामिछानेले न्युज 24 नै चलाओस् भन्ने सबैको प्रार्थना थियो थिएन? अब मैले सँगै उहाँलाई यो कार्यक्रम सँगै लामो लङ जाँदैन भनेको थिएँ, खोइ गएन। उहाँले आफ्नै चलाउनुहुन्छ, उहाँ त्यसै हाइलाइट, त्यसै हिरो, त्यसै जनताको हिरोमै हुनुहुन्छ उहाँ। अनि अब खालि हिरो राजेश हमाल, रेखा थापा अनि कोमल ओली मात्रैको कुरो गर्ने, रबि लामिछानेको मात्रैको कुरो गर्ने भन्दा पनि हामीले ती गरिबको पनि कुरो गर्ने, गरिबको आवाज सबैले उठाएका छन् भाइ। अहिले सामाजिक अभियन्ताहरू स्वतन्त्रै छन्। ऊ त्यसो त ज्ञानेन्द्र शाहीले झन् ठुलो आवाज उठाएको देख्छु, ज्ञानेन्द्र शाहीको पनि देख्नु भएको छ नि तपाईँले। ऊ अहिले संसार पश्चिम पुगेका छन्। ऊ राजा ज्ञानेन्द्रले पनि त यत्र चाहिँ कोरोना चाहिँ ऊ भर्खर स्टार्ट हुँदा सहयोग गरेको छ, हिमानी ट्रस्टले सहयोग गरेको छ नि, त्यताको सहयोग पनि हेर्ने नि। गएर न्यानो कपडा बाँध, अब अरूको पैसा उठाएर गरेको छैन, प्राइभेट चाहिँ गरेको छ। अब यहाँ सामाजिक काम गर्ने भन्यो, बाहिरबाट डल्लर आइहाल्दो रहेछ भाइ, अनि आफ्नोसँग अलिकति बाँकी कुरा राखो, अरू बाँडे झैँ गरो गर्ने त देखियो यहाँ भाइ। अनि त्यस कारणले गर्दा अब एक खरब आयो भने करोडको अलिकति करोडौँको बाँडे जस्तो गरो, अरू गाउँमा खाने पनि त देखियो यहाँ आइरहेछ। मलाई पनि एक दुईजनाले खबर गरेको छ। भनिसकेपछि म सामाजिकै काम गर्न पनि रुचाउँछु, तर मेरो व्यक्तिगत कर्मबाट 15% सेवामा व्यस्त हुने, सेवामै दिने यो काम गर्न रुचाउँछु। कसैले मलाई लाखौँ पठाएर म लुटेर खाने त्यो होइन, भगवान् छन्, आत्मामा भगवान्।
तपाईँ आफ्नो सेल्फ मेहनतबाट चाहिँ सहयोग गर्ने भन्न खोज्नु भयो।
त्यस कारणले म सेल्फ डिपेन्डेन्ट, म 15% आजसम्म गरेकै छु, गर्छु, सबै मिडियामा देखाउनुपर्छ भन्ने छैन। अर्को कुरा भन्नुभयो, म रबि लामिछाने नै पछि, म रेखा थापा नै पछि, त्यो होइन। ऊ त बिचरा सीमाको पछि पनि लागौँ न, ऊ त्यहाँ सीमा, ऊ त्यहाँ चाहिँ हरि, ऊ त्यहाँ भारी बोकिराखेका छन्।
उनीहरू खान नपाएर छटपटाइरहेका छन्, उनीहरूलाई गाह्रो भएको अवस्था छ, उनीहरूको कुरो चाहिँ नदेख्ने। अनि हामी बडा महाराजहरू चाहिँ हाम्रा अहिले श्री तीन महाराजाहरूको अनि सबिता माताहरूको अरू बडा बडा मान्छेहरूको मात्रै कुरो गरेर यहाँ महान होइन्छ भाइ। ऊ त्यहाँ मर्न लागेका छन्, तिनीहरूलाई खाना खुवाउँ, तिनीहरूलाई सल्लाह दिउँ, त्यो ठुलो कुरो हो नि भाइ। डिप्रेसन गएर म मरौँ कि बाँचौँ भएर रुख हेरिराखेको छ, झुन्डिन कहाँ झुन्ड्यौँ भनेर उसले खोजिराखेको छ भने ए बाबु त्यसो नगर है, तैँले यसो गरिस् भने राम्रो हुन्छ, त्यो बाटो पो ठुलो हो त। अब हामी एउटा मिडियाले चर्का चर्की भोलि तपाईँकै पर्ला, तपाईँले पनि विवादित इन्टरभ्यू दिनु होला कसैको, ए किन लिएको भन्ला तपाईँलाई, ऊ अस्ति नै एउटा उहाँ के भएको थियो ठ्याक्क त्यही राखिदिनु भयो, धम्की कतिपल्ट आयो तपाईँलाई। तपाईँलाई आफ्नै कुरा आफै छ, मलाई आफ्नो कुरा आफै थाहा छ बाबु, हाम्रो कुरो कसैले विवादित चर्चा लेखिदिँदैन। अब उहाँहरूको त ठुल्ठुलो अब पहाडै बन्छ, तर त्यो पहाड बन्दैछ रबि लामिछानेलाई थाहा छैन नि त। रबि लामिछाने नै बोले भने पो ल ए अप्ठ्यारै रहेछ कुरो त नि, गाह्रै पो गरेको रहेछ भन्नु। रबि लामिछानेले आफ्नो चिन्ता व्यक्त गरेको छैन, अरूको कुरो चाहिँ म विश्वास गर्दिनँ।
उहाँलाई त भित्रभित्र चिन्ता त महसुसै हुने भयो नि।
भित्रभित्रै त अप्ठ्यारो परेरै निस्किनु भएको होला मेरो विचारमा, भित्र के हो म जान्दिनँ है, मैले उहाँसँग टेलिफोन पनि छैन, निकितासँग पनि बोलेको छैन, उहाँहरू बिजी व्यस्त, हाम्रो फोन उठ्दैन पनि। हामी सामान्य मान्छे हौँ, हामी गरेर हेरेर गरी खाने, अरूलाई चित्त बुझाएर दुखीहरूको मन बुझाएर। म मिडिया पनि होइन, म चाहिँ पुरै मिडियामा प्रचार प्रचार अरूको चरित्र हत्या गर्ने मान्छे पनि परेन। म प्राइभेट काम गर्छु। म तपाईँलाई पनि के भन्छु भने कसैको यहाँ अस्ति एउटा मिडिया आयो हेरेको खिचौँ, त्यो हेरेको खिच्ने होइन, प्राइभेट कुरा हुन्छ नि भाइ। तपाईँसँग आउँदा मिडिया भनेर लुक्ने यहाँ कति मान्छे देख्नुभयो भन्नु त। म प्राइभेट कुरा गर्छु, म पुरै मिडियाबाजी नै गर्नुपर्छ भन्ने होइन। म मिडिया एक त यो भाइरलवादी मन पनि पराउँदिनँ। म पहिल्यैदेखि कहिले त्यत्रो ठुलो भाइरल पहिला भएको थिएँ 8-9 वर्ष अगाडि, यतिको उस्दै छु, मलाई न भाइरल न साइरल म बिचरा।
माताजी अन्त्यमा छौँ अब।
त्यसैले तपाईँले चाहिँ ठुल्ठुलै मान्छेको मात्रै पछि लाग्ने कुरो होइन, ती दुखीहरूको जसरी गोर्खा लाइभले काम गरेको छ त्यसै गरी अगाडि बढ्दै जानुहोस्, म यो भन्न चाहन्छु है। र हजुर
अन्त्यमा चाहिँ एउटा प्रश्न तपाईँलाई चाहिँ, अब यो भ्याक्सिनको कुरा, नेपालमा कोरोनाको प्रभावको कुरालाई चाहिँ अलिकति साइडमा राखेर नेताहरू आपसी जुगाको लडाइँमा चाहिँ अहिले लागि परेका छन्, तन्सिरहेका छन्।
कुर्सीको
अब केपी ओलीले पनि 13 गते फेरि बृहत
23 गते हो भाइ, 23 गते, त्यही आज 23, आज 13 हो, भोलि अब 23 गते बाँकी छ।
13 कि 23मा चाहिँ बृहत रूपमा चाहिँ फेरि एउटा विभिन्न देशको भागबाट काठमाडौँमा झिकाउने, त्यसपछि फेरि प्रचण्डले झिकाउने, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर अचम्म, यो त नाटक ठान्छु त, मैले पहिल्यै नाटक भने हो। अब मलाई कतिजनाले राजनीतिक विशेषज्ञ बोल्दै नबोली बोल्ने मै हुँ, पहिल्यैदेखि राजनीतिको बारेमा बोल्ने एउटा मात्र एउटा लेडिज, अहिले धेरै 2-3 वर्षदेखि त दुनियाँ हुनुहुन्छ, बोलेरै सकिँदैन होइन, हेरेरै सकिँदैन, युट्युबभरि सबैजसो राजनीतिक विशेषज्ञै हुनुहुन्छ। मेरो भविष्यवाणी राजनीतिक विशेषज्ञ मिल्छ होला त्यो I don't know, मलाई थाहा भएन, मेरो भविष्यवाणी हो। यो पतन हुँदैछ, अब लङ टर्म जाँदैन, सङ्घीयता फेल खान्छ, मैले बोलेको जमानैदेखि हो, आज होइन, सुरुवात हुँदै हो। अब तपाईँले भन्नुभयो यो कुर्सीको लागि लडाइँ गर्दैछन् भाइ, यो कुर्सीको लडाइँ हेर्नु पतन हुँदै र जाँदैछ, पतन भइकन पतित हुन्छ, त्यसपछि टुक्रा टुक्रा त भइसक्यो, अझै हुन बाँकी छ, अझै जोडिएकाहरू टुक्रिन्छन्, अनि यिनीहरूको गयो खेर, अब काम धेरै छैन। अब यिनीहरू भनेको अस्ताउँदै अस्ताउँदै जान्छन्, जस्तो अस्ताउने बेलामा लागेको घाम कस्तो हुन्छ त्यही अवस्थामा छन्। अब भनेको मुलुकमा राज संस्था आउँछ, पहिलो नम्बरमा हिन्दू अधिराज्य हुँदैछ, हिन्दू अधिराज्यको ठुलो घोषणा हुन्छ, अब यहाँ मुलुकमा आन्दोलन हुन्छ, जनआन्दोलन पूर्ण रूपमा बढ्छ। अब तपाईँले भन्नुभयो यहाँ त नि एउटा न्यु खोज्यो अर्को न्यु खोज्छ, अर्कोले एउटा कुरा गर्यो अर्को हुन्छ, यो त बाझो लडाइँ, यो राजनीति खोइ अमेरिका अन्त अन्त यस्तो राजनीति मैले सुनेको छैन हो भाइ, कि मलाई नसुने न इङ्ग्लिस नबुझेर हो कि, यो त अति नै भयो क्या। प्रधानमन्त्रीलाई पनि उत्तिकै गाली छ, प्रधानमन्त्रीलाई अस्ति हिजो अस्ति देउता मान्नेहरू आज गाली गर्छन्। अब प्रधानमन्त्री जस्तो महान मान्छे ठुलो मान्छे त यहाँ कोही छैन नि त, न तपाईँ म न तपाईँ न म होइन। अनि यहाँ प्रधानमन्त्रीलाई गाली गरेर तपाईँको थुतुनो मात्रै फोहोरी हुन्छ। अब अरू नेतालाई चाहिँ ताली भनेर भन्नुहुन्छ, काम गर्ने नेतालाई ताली बजाउन हौ, तर काम गर्ने नेता जन्मिएकै छैनन्, एक जन्मिएका छैनन्, दुई जन्मिएका छैनन्, तीन जन्मिएका छैनन्। होला रबि लामिछाने जस्ता, ज्ञानेन्द्र शाही जस्ता दुई चारजना युवाहरू छन्, देशका लागि ताली बजाउने भन्दा पनि गाली पनि खाँदै ताली पनि गर्दै सङ्घर्ष गर्दै आफ्नो ज्यानलाई पनि बाजी थापेर चाहिँ हिँड्नेहरू पनि छन्, जस्तो म पनि हो। म देशको लागि चाहिँ भिडन्त गरेको छु, दुनियाँ डनहरूको भविष्यवाणी गरेँ, दुनियाँ नेताहरूको हेरेँ, कार्यकर्ताहरूको हेरेँ, उनीहरूको मैले के चाहिँ भविष्यवाणी हेर्दै भने मलाई भने म मन्त्री हुन्छु हुन्न, म सांसद हुन्छु हुन्न, त्यो मात्रै छ भने हामी गरिबको लागि के त भाइ? अनि गरिबको चाहिँ जीवनै छैन, गरिब चाहिँ के मान्छे होइनन्?
अनि लास्टमा दिने पछि आउने तिनीहरूको चाहिँ बुझ्नुपर्ने होइन यिनीहरूले। अनि यिनीहरू कुर्सीको लडाइँ गरेर जबरजस्ती खान नपाउने हो। अब भनेको राजाले सत्ता हातमा लिएपछि थोरै मन्त्री थोरै नेता हुन्छन्, राज संस्था हुन्छ एउटा, त्यो संस्थाले दिगो विकास गर्दै सबैलाई उद्धार गर्दै हामी तपाईँ र हामी नै लागि परेर हिँड्न पर्छ। पढे लेखेका मान्छे विदेश होइन, विदेशीहरू विदेशमा भएकाहरू नेपाल आउन पर्यो। अब हेर्नुहोस्, यता हेर्नु है पत्रकार भाइ, अब सबै विदेशमा भएर घर किन्नेहरू, बिल्डिङ यहाँका बिल्डिङ बेचेर अमेरिकामा चाहिँ बङ्गला किन्नेहरूले नेपाल आउनुपर्छ। सुधार्न नेपाल बनाउनु छ भने यहाँको बाँझो बारीको वास्ता छैन, बरु सहर बजारका करोडौँका मूल्य, घरको खरबौँको पैसाको मूल्यको चाहिँ उनीहरूलाई खोजी नीति छ। भनेपछि बाँझो बारी यो कृषि प्रधान देश हो, यहाँ चाहिँ पानीदेखि लिएर उब्जनी सबै चिज प्रशस्त छ, यहाँ धर्म संस्कार संस्कृति सबैबाट भरिभराउ हो। अब यहाँ त अहिले प्रधानमन्त्रीले के पूजा मात्रै गर्नुभएको थियो 1 घन्टा। अब यो हिन्दूको देश हो त, देशका प्रधानमन्त्री केपी शर्मा ओलीले पूजा गर्नुभयो, टाउको किन दुखो अरूलाई? अब पहिलो चाहिँ गणतान्त्रिक नेता होइन, कम्युनिस्ट नेतामा पहिलो चाहिँ आविष्कारै निकाल्नुभयो उहाँले पूजा गरेर भन्छन् कोही, त्यो पनि हो। तर उहाँले पूजा गर्न नहुने के छ? उहाँ धार्मिकको छोरा हो, उहाँ चाहिँ उच्च विचार छ, उहाँको चाहिँ धर्म संस्कार संस्कृतिलाई पनि भित्र मनन गरेर राख्नुहुन्छ। उहाँले संवैधानिक राजतन्त्र सहित राज संस्था हुनुपर्छ भनेर उहाँले बोल्नुभएको रहेछ। हिजो अस्ति 2-3 दिन अगाडिको भिडियोमा हामीले हेऱ्यौँ सुन्यौँ, केपी ओलीको मनसाय बुझ्यौँ, धर्म हटाउनु हुँदैन भन्ने बुझ्यो केपी ओली प्रधानमन्त्रीको। म उहाँलाई नमन गर्दछु, उहाँले देश र जनताको हितकै लागि काम गरेको बुझियो, बुझिन्छ। मैले त त्यही बुझ्दै थिएँ, मलाई त्यति मेरो उहाँसँग त्यति नजिक होइन म। उहाँले गणतन्त्र ल्याउनुपर्छ भनेको होइन, तर विदेशी धर्म संस्कार संस्कृति पश्चिमा संस्कृतिलाई यहाँ चाहिँ नेपालमा भित्राएर अहिले सबै चाहिँ यहाँ चाहिँ बौला बनेका छन्। र आज प्रधानमन्त्रीले पूजा गर्नु नहुने, राष्ट्रपतिले पूजा गर्नु नहुने, उनीहरू हाम्रै नागरिक हुन् त, त्यो बारेमा विरोध भयो। यहाँ त के भाइरल हुँदो रहेनछ त भाइ, कमेन्ट हेर्नुहोस् त त्यहाँ। अनि के पूजा गर्ने सबिता माता अनि हाम्रो राजाहरू अनि सामान्य अरू मात्रै हो त? प्रधानमन्त्री चाहिँ के अमेरिकाबाट आएका हुन् र उनीहरूले पूजा गर्नु नहुने? अनि यो विषयमा चाहिँ विरोध बढाउनु पर्ने चाहिँ कुनै ठुलो कुरो त होइन नि। तर नाम चलेकै ठुलै मान्छेको मात्रै पुच्छर बनेर पछि लाग्ने पनि म चाहिँ परिनँ। म चाहिँ साना दुखी गरिबहरू हुँदै हुँदै अगाडि बढ्ने हो, जे छ सत्य त्यही हो बोल्ने। म स्पष्ट क्लियर बोल्छु, म सत्य बोल्छु। आज पत्याउँदैनन् मान्छेले, भोलि पत्याउँदैनन्, कुनै दिन पत्याउनु पर्ने अवश्य छ भाइ। अब यो रणाको चाहिँ कुर्सीका लागि रणाको छ नि, सम्पत्ति आफ्नो जागिर दिन पाइएन, आफ्नो पद आफन्त मान्छेको खुस्किने भयो होइन, सोर्सबाट जागिर लगाएको छ। यत्रा धेरै पढेका युवाहरू किन पढ्दैछन् यिनीहरू? अस्ट्रेलिया, अमेरिका, लन्डन, क्यानाडा जान पढेको किन? जागिर खान हो कि होइन? यही मुलुकमा यही 80 लाख नेपालीलाई यहाँ रोजगार दिन सकिँदैन भाइ। त्यो उहाँहरूलाई त्यो चासो छैन। अब प्रधानमन्त्री एक्लै 4 जना नेताले बोलेर हुँदैन बाबु, 38,000 छन्, लाखौँ त कार्यकर्ता छन्, डन पालेको छ उत्तिकै। अहिले बोलो कि मान्छे सिध्याउने खालका डनहरू यहाँ आउँछ टेलिफोन, तपाईँले देख्नु भएको छ कति चाहिँ मान्छे सिध्याउने डनहरू अझै ऊ चाहिँ बसमा बसेका छन्, पुलिसको निगरानीमा, प्रहरीको चाहिँ निगरानीमा, कोही प्रहरीको खोरमा छन् होइन। स्थिति त नाजुक छ त। पुलिस लिएर हिँड्न 3 करोडलाई त्यो बिचरा 1 लाख पनि प्रहरी नभएका कसलाई सुरक्षा दिनु बिचरा? हामी 3 करोड नेपाली छौँ, गाह्रो छ छैन? एउटा प्रहरीले चाहिँ 17, 18, 22 घर हेर्नुपर्ने हुन्छ। अनि यो स्थिति छ भनेपछि कहाँ मर्छ, को मार्छ, के मार्छ, त्यो पुलिस नेपाल प्रहरीलाई अहिले भिडन्त छ, अप्ठ्यारो हेर्नु। अब यो स्थितिलाई पनि हामीले बुझ्नुपर्छ। म पटक पटक प्रहरीको बारेमा पनि गुणगान गाउने गर्छु, म सधैँ गाउँछु। म नेपाल प्रहरीलाई मेरै दाजुभाइ, मेरै अङ्कल, मेरै आन्टीहरू, मेरै दिदीहरू महान हो नेपाल प्रहरी। र अब सेना अगाडि बढ्छन् भाइ, अब तत्कालै। र यहाँ मुलुकमा अब भनेको सङ्कटकाल जस्तो हुन सक्ने सम्भावना छ, पुरै उथलपुथल हुँदैछ। अब चाँडै हेर्दै जानु, यहाँ यही महिनामा या यसको पछाडि उथलपुथल हुन्छ। र यो तपाईँको संसद पुनर्स्थापनाको बारेमा खुब भाँडभैलो चलेको छ, यो हुनु हुँदैन, हुने देखिँदैन है, यसमा समय राम्रो छैन। अर्को कुरा, केपी शर्मा ओली प्रधानमन्त्रीलाई केही अप्ठ्यारो पर्छ भनेर बोलेको हो, पर्छ तर टर्छ, पर्छ पनि टर्छ पनि। र अरू जोसुकै प्रधानमन्त्री भए पनि गाह्रो र बहुत अप्ठ्यारो र असहज हुँदै यो मुलुकलाई सकसपूर्ण अप्ठ्यारो हुँदै राज संस्था आउँछ। तर अब सायदै गणतन्त्रको चाहिँ अन्तिम प्रधानमन्त्री नै भन्नुपर्छ कि, तर त्यही अलिकति अथवा छ है स्पेस चाहिँ कसैको देखिन्छ थोरै। र अब भनेको गणतन्त्र इन्डिङ हो, च्यातिन्छ। यो भित्र कोठामा बसेर, एउटा भवनमा बसेर बनाएको चिज मान्य हुँदैन। 3 करोड नेपालीको मनमनमा घर घरमा जानुपर्छ, चुनाव आउँदा मात्रै होइन। त्यस कारणले यहाँ नेकपाहरू नेता यो कार्यकर्ता हेऱ्यो भने उनीहरूलाई रिस उठ्छ होला। मैले भविष्यवाणी गरेको हो यो भनेको। अब हेर्नु, ठुलो उथल पुथल हुँदैछ। यो साल उथल पुथलको साल हो, रक्तपातको साल हो। धेरै मान्छेहरू जनधनको क्षति हुन्छ पनि भनेको छ है अस्ति नै मैले सुरुमै त्यो कुरो हेर्नु सुन्नु, त्यहीँ यही गोर्खालाई सबै हेर्ने, कुन कुनमा कहाँ कहाँ देख्नुहुन्छ हेर्नुहोस्। र अर्को कुरा उथल पुथल हुँदै निकै नै भाँड भैलो नै मचिँदैछ। यो त के हो र, अझ धेरै हेर्नु बाँकी छ पत्रकार भाइ, हेर्दै जानुहोस्। नाजुक अवस्था आउँछ। अब चाँडै हिन्दू अधिराज्य हुँदैछ नेपाल, यो खुसीको कुरो चाँडै हुँदैछ। अब हेर्नु, अनि हामी हिन्दूको यो देश, भगवान उत्पत्ति भएको यो देश। अब स्वस्थानी व्रत कथा पढ्ने समय पनि आउँदैछ। तपाईँसँग पनि मिल्यो भने त्यो पढिवरी चाहिँ मजाले सुनाउँ कि युट्युबमा भन्ने विचार छ। अब समय अनुसार लेडिजको अलिक समय मिल्दैन, त्यही अनुसार मिलाउनुपर्छ, सल्लाह गरौँला। र स्वस्थानी व्रत कथा पढ्नुपर्छ, सबैको चाहिँ सत्कर्म होस्। त्यहीँ पनि अब हेर्नु न, त्यो स्वस्थानीमै लेखेकै कुरा शास्त्र अनुसारै भन्यो भने नि 50-52 वर्षले 14 वर्ष 16 वर्ष बिहे गरेका कुराहरू छन्। अब हिजो अस्ति मात्रै मुख्यमन्त्रीले निकै नै भव्यताका साथ चाहिँ क्रान्तिकारी ती नेताहरूले पुरै भव्यताका साथ कति हो कति मान्छे बोलाएर उधुम नै मचाए त्यहाँ। हेर्नु, यो पनि एउटा अचम्मकै अनौठै रूप देखियो। अब हेर्नु न, त्यो त बिहे ठुलो गर्ने, धेरै मान्छे बोलाउने विवाह हुँदैन भाइ। अरू गरिबले चाहिँ खान नपाएर मरेको छ, अनि धनीले चाहिँ ठुलो बिहे गर्ने, पार्टी प्यालेस धाउनेलाई हेर्नु त अब त्यत्रो चाहिँ उमेरको डिफरेन्समा उहाँले बिहे गर्नुभयो, यो पनि अनौठो कुरा छ। धेरै कुराहरू अनौठा छन्, तर यो हुँदै प्रधानमन्त्रीले पूजा गर्नुमा चाहिँ अप्ठ्यारो अनौठो होइन, यो अन्यथा लिनु पर्दैन। अब देश हिन्दू अधिराज्य हुन्छ। अमेरिकाका चाहिँ तपाईँको इन्डियाका प्रधानमन्त्री आएर यहाँ पूजा गर्छन्, हाम्रा देशकाले गरेकै थिएनन् आजसम्म। पहिलो रेकर्ड पनि उहाँले दिनुभयो। धेरै कुरा उहाँले रेकर्ड गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले, त्यो रेकर्ड हेर्न बाँकी छ। दुई चारवटा हेरियो, अझै 4-5 वटा बाँकी छ।
हुन्छ, यो समय र जानकारीलाई तपाईँलाई मुरी मुरी धन्यवाद।
प्रधानमन्त्रीबाट। धन्यवाद भाइ, खुसी लाग्यो केही आफ्ना जानेका कुरा, केही देखेका कुरा भन्दिन पुगे तपाईहरूलाई। तर यसरी अवैध सम्बन्धबाट कसैको ज्यान जाँदैछ भने, ज्यान जानेवाला छ भने सबै कुरो बुझेर मात्रै लभको प्रस्ताव राख्नुहोस्। यो तपाईँको संस्कारको कमी हो, सिस्टमको कमी हो। यसै कारणले गर्दाखेरि तपाईँको घरमा ठुल्ठुला घटना घट्दैछन्, घट्नेवाला छन्। यो कलियुग हो, मार्ने मराउनेवाला छन्। त्यस कारणले सचेत हुनुहोस्, सजग हुनुहोस्। तपाईँहरू जस्ता युवा युवतीहरू बस्नुहोस्। अहिले भर्खरका भन्दा पनि अलि बिहे गरेकाहरू चाहिँ बिग्रिएका अवस्थामा छन्। त्यसैले यो कलियुग भनेकै त्यही हो। सक्षम हुँदाहुँदै, बुझ्दा बुझ्दै, जान्ने हुँदाहुँदै, थाहा हुँदाहुँदै पनि तपाईँहरू आफ्नो ज्यान लिएको अवस्था छ, तपाईँहरूले ज्यान आफ्नो प्राण त्याग गरेको अवस्था छ। यो गर्नुमा भनेको आफ्नै कर्ममा, कर्मकै आधारमा हो। कसैलाई नदोष्नुहोस्, न बाउ न आमा। तर जसले तपाईँलाई बिगार्दैछ, जसले पछार्दैछ, तर महिलाबाट यस्ता घटना हुन पुगेका छन् पूर्ण रूपमा। यी महिलाहरूले अब जोगिनुपर्छ। म पनि महिला हो, तर महिलालाई महिला हुँ भन्न लाज मर्दो अवस्था भइसकेको छ। कोही महिला युवराङ्गी हिमानी शाह जस्ता असल ज्ञानी सतोगुणी छन् भने, कोही महिलाहरू तमोगुणी छन् भने, तामासी भोजन गर्छन् भने, त्यो मात्रै होइन, दुनियाँ अवैध सम्बन्ध राख्दै अनेक थरीका अपराध जघन्य कर्म गर्ने पनि छन्। र राम्रा राम्रा चाहिँ महिलाहरूको नै नाम लिने हो भने भगवान्मै अब ऊ हाम्रो विद्या भण्डारी चाहिँ हुनुहुन्छ राष्ट्रपति, चाहिँ तपाईँको चाहिँ युवरागी हिमानी शाह हुनुहुन्छ, रेखा थापा जस्ता, कोमल ओली जस्ता दुनियाँ विभिन्न चाहिँ सांसद मन्त्रीहरू हुनुहुन्छ। राम्रा पनि त छन्, तर उहाँहरूको सिको सिक्नुहोस्, राम्राबाट हाम्रो कसरी हुन्छ भन्ने पक्षमा लागौँ। र अब मैले अरू कुरो भन्दै गर्दा कतिपय महिलाहरूको मन दुख्यो होला, माफ गर्नुहोस्। तर महिलाले नै कसैको ज्यान लिनुपर्ने बाध्यता बनाएका छन्। यिनीहरूले आफ्नो बिहे गरेका महिला दिदी बहिनीहरू बिग्रिएको अवस्था छ। तपाईँहरू जो तपाईँका श्रीमान विदेशमा हुनुहुन्छ, विदेशमा हुने श्रीमानले आफ्नै श्रीमतीको धेरै विश्वास चाहिँ नगर्नुहोला। कतिपय मैले त्यो देखेँ यहाँ। त्यस कारणले आफ्नो बी केयरफुल रहनुहोला, आफ्नो घर बिग्रिँदैछ, सचेत हुनुहोला, सजग हुनुहोला। म यही भन्दै गोर्खा लाइभमा धेरै बोल्न सकिनँ, चिसो जाडो पुरै हानिरहेको छ, राजनीतिक उथलपुथल हुँदैछ, हुनेवाला छ, डरलाग्दो अवस्थामा हुँदैछ, नसोचेको परिवर्तन हुन्छ यो साल भनेको हो। हेर्दै जाउँ, उथलपुथलसँगै केही कुरो खुसी दुखीका कुराहरू सुन्न हेर्न देख्न पाउनुहुनेछ भन्दै ठुल्ठुला आन्दोलनहरू डरलाग्दा डरलाग्दा तडक भडकहरू देख्नुहुनेछ। तर भाडामा लिएर किनेर जनताको सम्पत्तिमै चाहिँ यो मान्छेहरूलाई ल्याउने लाने खुवाउने गरेका छन् जनताले तिरेको कर ट्याक्सबाट हो। यस कारणले पनि अब जनताले बुझ्नु पर्ने अवस्था आइसकेको छ, नजिकै छ। पढे लेखेका शिक्षित विद्वानहरूले बुझ्नुहोस्, मुलुकमा शान्ति दिगो विकास हुनको लागि एउटा राज संस्था मात्रै आवश्यकता छ मुलुकमा। अप्सनै अब लास्ट अप्सन राज संस्था हो, त्यहाँभन्दा बाहेकको अप्सन कुनै देख्दिनँ म, देख्दिनँ, एक देख्दिनँ, दुई देख्दिनँ, तीन देख्दिनँ। त्यस कारणले अब मुलुकमा राजा नै फर्किने घोषणा भविष्यवाणी पहिलेदेखि थियो, हुन्छ, आएपछि झन् धेरै बोलौँला। यो गणतन्त्र हो, छाडातन्त्र बढी छ, विकृति विसङ्गति बढी छ, काटामार बढी छ, कलियुग हो, काटामार अझै बढी 8-10 वर्ष अझै धेरै हुन्छ। यो विभिन्न विघ्न बाधाहरू रोक्नको लागि संस्कार संस्कृतिको कमी भएको देख्छु र सबैले सात्विक भोजन गर्नुहुन विनम्र अनुरोध गर्दै यतिका बेरसम्म हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, मनन गरिदिनु भयो, चिन्तन गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ हजुरहरूलाई। सकि नसकी कुरा गरेँ, म पनि बिजी व्यस्त हो। पत्रकार भाइको बिन्तीलाई मैले यो चाहिँ जाहेर गर्दै यो कुरालाई मनन गर्दै केही तपाईहरूलाई आवश्यक पर्ने केही कुराहरू बोल्न पुगेँ, माफ गर्नुहोला, गल्ती भए क्षमा चाहन्छु, क्षमा माग्छु र तपाईहरूसँग पनि धेरै धेरै मुरी मुरी शुभ सम्झना, माया छ, सद्भाव छ। हेराउन देखाउन चाहनुहुन्छ भने 9842217162 मेरो कन्ट्याक्ट नम्बर, अरू नम्बर नगर्नुहोस् है, कमेन्टमा पनि मेरो भनेर दिएका रहेछन् धेरैले, फेक हो। 9842217162 मेरो कन्ट्याक्ट नम्बर, 9842217162 यो कन्ट्याक्ट नम्बर र सबिता आचार्य फेसबुक आइडी छ, यसमा चाहिँ हजुरले एड गरेर मलाई हेर्न र देख्न सक्नुहुनेछ र आफ्नो बारेमा देखाउन र हेराउन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। पत्रकार भाइलाई धेरै धेरै धन्यवाद।